सदस्य हुनुहुन्छ जसले प्रजातान्त्रिक आन्दोलनमा राणा शासनको विरुद्धमा लागेर आफ्नो धन सम्पत्ति, जिउ सम्पत्ति सम्पूर्ण अर्पण गरेर पर्वत जिल्लामा राणा शासन हुँदा पर्वत जिल्लाका राणाका पृष्ठपोषकलाई धपाएर पर्वत जिल्लाको सदरमुकाम कुस्मालाई सदरमुकाम गराउनुपर्छ, जनताको अधिकार दिनुपर्छ, स्वतन्त्र दिनुपर्छ भनेर त्यो गोदाम क्याप्चर गरेर बस्ने हर्कमान गुरुङ, चन्द्रबहादुर गुरुङ र दुर्गाबहादुर गुरुङको सन्तान चन्द्रबहादुर गुरुङको ज्येष्ठ सुपुत्र यो स्वर्गीय रामकाजी गुरुङ हो। त्यसैले पनि पारिवारिक राजनीतिबाट अत्यन्त नै प्रजातान्त्रिक आन्दोलनमा होमिएका परिवारको ज्येष्ठ सुपुत्र रामकाजी हुनुहुन्छ। त्यति मात्र होइन, पञ्चायत सुरुवात भएपछि पञ्चायतमा लाग्नुभएका क्षेत्रबहादुर गुरुङ, खडबहादुर गुरुङ लगायतका नेताहरूको पनि भाइ, बहुदल आइसकेपछि माननीय सांसद बनेको लालकाजी गुरुङको पनि भाइ, माननीय हुन नसके पनि झन्डै झन्डै माननीय बनेको नवराज गुरुङको पनि दाइ। अनि दिदीबहिनीहरू बेलायत अनि उता धेरै ठाउँमा विदेशमा रहनुभएका हाम्रा मोतीनाथ गुरुङ, काशीनाथ गुरुङ, पार्वती गुरुङ, मथुरा देवी गुरुङ र जवाहरलाल गुरुङ जो विदेशमा रहेर बेलायतमा रहेर गर्नुभएको पनि उहाँ कसैको दाई कसैको छोरा हुनुहुन्थ्यो। त्यसैले पनि आज हामीले यो श्रद्धाञ्जली सभा गर्दा उहाँ राजनीतिमा लालकाजी गुरुङ, क्षेत्रबहादुर गुरुङ, नवराज गुरुङलाई जिम्मा दिएर म समाजसेवा गर्छु, जनताको बिचमा जान्छु, सुख दुःखमा काम गर्छु भनेर अत्यन्त जनप्रेमी बन्न खोज्नु भएको रामकाजी गुरुङ हो। त्यसैले पनि आज म अत्यन्त गौरवान्वित खुसी छु। दाइले झन्डै झन्डै 6-7 महिना उहाँ प्यारालाइसिसबाट प्रेसर र सुगरको कारणले 12 पल्ट ढल्दा पनि उहाँहरू फेरि उहाँ जीवन्त प्राप्त गर्नुभएको थियो। 13औं पल्ट ढल्दा उहाँ सदाको लागि जानुभयो। तर अन्तिम कालमा यो भाइ कता छ, नवराज गुरुङकै हातबाट पानी खाएर म मर्छु भनेर होला सायद। जुन दिनमा म पोखरा आएँ काठमाडौँबाट आएकै दिनमा दाइले मैले सुन पानी दिएर उहाँ चतराधाममा अत्यन्त ठुलो हनुमान महायज्ञ थियो, त्यहाँबाट म होता भएर त्यहाँको यज्ञ मण्डपमा साँच्ची नै ब्राह्मण बनेर गुरुङको छोरा भएर पनि ब्राह्मण जस्तो भएर स्वाहा स्वाहा गरेर गरेको अत्यन्त हनुमान यज्ञको पवित्र खरानी भनौँ विभूति ल्याएर मैले जब दाईलाई शिरमा लगाइदिएँ र सुन पानी दिएपछि दाईले प्राण त्याग्नुभयो। त्यसैले पनि म गौरवान्वित के छु भने भाइलाई सम्झेर देह त्याग गर्नुभएको म दाईप्रति ऋणी भएको छु। त्यति मात्र होइन, हिजो पञ्चायतकालदेखि तिमीहरूले राजनीति गर भने भन्दा धेरै हामीलाई साथ दिने, जेल र नेल पटक पटक पर्दा हामीलाई कहिले पैसा दिने, कहिले जेलमा आएर भेट्ने, कहिले लो खर्च भाइ लो भनेर हामीलाई खर्च दिने, त्यो दाईप्रति कुन शब्दले मैले अलि आभार व्यक्त गरौँ। म चुनाव लडिरहँदा दिलो ज्यान लाएर नवराज गुरुङले जित्नुपर्छ भनेर लाग्ने रामकाजी गुरुङको बारेमा म धेरै कसरी व्याख्या गरौँ। त्यसैले म तपाईँहरूको बिचमा छोटो कुरामा के भन्न चाहन्छु भने रामकाजी गुरुङ राजनीतिक रूपबाट सक्रिय नभए तापनि नेपाली कांग्रेस सक्रिय सदस्य लिएर हामीलाई साथ दिनुभयो। विशेष गरेर दाजुभाइ दिदीबहिनीहरूप्रति अत्यन्त उहाँ माया गर्नुभयो, जनताप्रति सेवा गर्नुभयो र सामाजिक काममा अत्यन्त राम्रो कार्य गर्नुभयो। त्यसको परिणाम आज देख्नुभयो नि त। दिदीबहिनीको तर्फबाट रामकाजी गुरुङको नाउँमा एम्बुलेन्सको लागि कति हजार? 50,000 रुपियाँ, कति 35,000 दिदीबहिनीको तर्फबाट, अनि अर्को अनि पर्वत दुर्लुङ समाजको तर्फबाट आज उहाँले 8,500 कति जति उहाँलाई यो कार्यक्रमको निम्ति उहाँले दिनुभएको छ। यही हो, मान्छेले मरिसकेपछि गुण सम्झने हो। त्यही कुरो रामकाजीले गर्नुभएका कुराहरूमा हिजो मात्रै रामघाट बजारबाट त्यहाँको जनतालाई सेवा गरे बापत त्यहाँका दिदीबहिनी आएर रातभरि गीत गाएर जानुभयो। यो नवराज गुरुङ जान्दै नजान्ने मान्छेले जे पर्ला पर्ला भनेर एकदम गीत उठाइदिएको, ओहो लात्रिला भनेर चाहिँ कहिले गीत नगाएको मान्छे उहाँहरूलाई दाईलाई कमसेकम खुसी होस् आत्मालाई भनेर झन्डै झन्डै 2 घन्टा जति हामीले दाईको आत्मालाई शान्ति होस् भन्ने गर्ने अवस्था रामघाटका दिदीबहिनीहरूले पनि आमा टोलीले पनि देखाउनु भएर मने पनि हुँ भन्दै झन्डै झन्डै 2 घन्टा जति दाईको नाममा प्रार्थना गर्नुभएको थियो। यो हो मान्छेले पाउने कुरो। मरिसकेपछि जब मान्छेले उसले गरेको क्रियाकलाप धर्म कर्मप्रति जनताले दिने विश्वास र जनताले गर्ने माया त्यही हो। यो भन्दै अन्तमा म के भन्न चाहन्छु भने हाम्रो यस कार्यक्रममा दुर्लुङ वडा समितिले यस कार्यक्रम आयोजना गर्नुभएकोमा अत्यन्त आफ्नो कार्यव्यस्तताका बावजुद पनि हामीलाई माया गरेर शुक्राज शर्मा 2046 को जनआन्दोलनमा उहाँ चाहिँ अन्डरग्राउन्ड बस्दा यही रामकाजी गुरुङको घरमा गएर रामकाजीको घरमा गएर लुकेर बस्नु भएको थियो। सायद त्यसको गुण आज उहाँले तिर्नुभयो। एकदम आभारी छौँ सुखराज दाई। कृष्ण केसीजी हाम्रा पूर्व सभापतिज्यू, त्यस्तै प्रकारले राप्रपा केन्द्रीय सदस्य इच्छाबहादुर गुरुङ, हाम्रो दुर्गा तिमिसेना, त्यसपछि हाम्रो राजभाइ अनि जितबहादुर गुरुङ, गङ्गाभाइ, धेरै हाम्रा आफन्तहरू, दाजुभाइ दिदी सबै तपाईँहरू आएर यो कार्यक्रमलाई सफल बनाइदिनु पर्यो भयो। तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। मेरा छोराछोरीहरू, फेरि म पनि दोहोऱ्याउन चाहन्छु, रामकाजी गुरुङ मरे पनि लालकाजी गुरुङ, नवराज गुरुङ मरेको छैन। कहिले पनि हामीले तिमीहरूको बाबा मरेको छ भने आवाज हुन दिने छैन। सुखमा होस् दुःखमा होस्, हामी माइती मेरा प्यारा छोरीहरू प्रवीणा गुरुङ लगायतका मनकुमारी, कल्पना गुरुङ, यति पनि चिन्ता नगर, तिम्रो माइती हामी छौँ। सदा रामकाजी गुरुङले जति माया दियो त्योभन्दा बढी माया दिएर हामी तिमीहरूलाई संरक्षण गर्नेछौँ, सम्वर्धन गर्नेछौँ, तिमीहरूको लागि हामी जीवन्तता बनेर उभिनेछौँ। रतमान गुरुङ लगायतका हाम्रो सम्पूर्ण परिवारलाई म भन्न चाहन्छु, रतमान बाबु चिन्ता नमान, तिम्रो बाबा मरेर गए पनि हामी जेठाबा र नवराज कान्छाबा हामी छौँ। सदा सदा तिमीहरूको लागि हामीले तिमीहरूलाई सहयोग गर्नेछ। यति पनि तिम्रो आँसु बहाउने काम नगर, बरु बाबालाई स्वर्ग जाने काममा अगाडि बढाऊ, हामी तिमीहरूको साथमा छ। यत्रो फुपूहरू हुनुहुन्छ, बजामा हुनुहुन्छ, ज्वारलमा बाजेमा बेलायत हुनुहुन्छ, दिदी भेनाजुहरू यत्रो भेना पुसाजुहरू हुनुहुन्छ, के को चिन्ता? यति पनि चिन्ता नमान्न हार्दिक अनुरोध गर्दै हाम्रा लामा गुरु, जनता लामा, महिला लामा लगायत सारा के अरे लामा गुरुहरू र हाम्रा पछि लामा गुरुहरू जो यत्रो दुःख गरेर कार्यक्रममा हामीलाई सहयोग गर्न आउनुभएको छ, तपाईँहरूप्रति हार्दिक आभार व्यक्त धन्यवाद दिँदै फेरि यो पञ्चकोशी समाजको दिने घर लगायतका यो आर्थरे मामले टोलीले जसरी सहयोग गर्नुभयो यो कार्यक्रमको लागि तपाईँहरूप्रति पनि अत्यन्त आभार व्यक्त गर्दै रामकाजी गुरुङको चिर आत्माको शान्तिको कामना गर्दै सम्पूर्ण शोकाकुल परिवारमा हार्दिक समवेदना व्यक्त गर्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल, जय बुद्ध, जय तमु समाज, जय भोतारी समाज।
धन्यवाद, धन्यवाद मन्तव्यको लागि स्वर्गीय रामकाजी गुरुङको भाइ काङ्ग्रेस पार्वत्य पूर्व प्रदेश सभापति आदरणीय नवराज गुरुङज्यूलाई। र अब हामी आसन ग्रहणको क्रम अगाडि मानिसलाई परिवारको सदस्य आदरणीय स्वर्गीय विश्व गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु परिवारको सदस्य। त्यस्तै नेपाली काङ्ग्रेस संसदीय केन्द्रीय सदस्य श्रीयुक्त प्रेमराज